नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण सुस्त, मुआब्जा र रुख कटानमा विवाद। प्रदेश 5 सरकारको गाडी खरिद गर्ने निर्णयमा लेखा समितिको चासो, अनियमितता भएको आशंका। सडक निर्माणमा लापरवाही गरिँदा जलेश्वरका स्थानीय टेलिफोन, इन्टरनेट र पानी सुविधाबाट वञ्चित, ठेकेदारलाई कारबाही गर्न माग। र मंगलबार शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान महासंघको आयोजनामा माघ 15 देखि 20 गतेसम्म can infotech 2019 हुने भएको छ। क्यान महासंघले मंगलबार पत्रकार सम्मेलन गरी can infotech आयोजना बारेमा जानकारी दिएको हो। राजधानीको भृकुटी मण्डपमा माघ 15 देखि 20 गतेसम्म 6 दिन हुने मेलालाई सुविश्व can infotech 2019 in association with ई सेवा नाम दिइएको छ। नयाँ नयाँ प्रविधिको अवलोकनसँगै जागिरको अवसर पनि भन्ने नाराका साथ आयोजना गरिने मेलामा सूचना तथा सञ्चार प्रविधि र उपकरणको अवलोकन तथा खरिद गर्न सकिनेछ। यसपटकको इन्फोटेकमा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनको क्षेत्रमा प्रयोग भएका नयाँ प्रविधि समेत समावेश गर्ने प्रयास गरिएको आयोजकले जनाएको छ।
सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत जनशक्ति, विज्ञ र व्यवसायीहरूको छाता सङ्गठन कम्प्युटर एसोसिएसन नेपाल can महासङ्घले can infotech 2019 आयोजना गर्ने भएको छ।
मेलामा प्रत्येक 3-3 घण्टामा चिट्ठा मार्फत अवलोकनकर्तालाई गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। साथै प्रत्येक दिन एकजनालाई बम्पर पुरस्कारको पनि व्यवस्था गरिने बताइएको छ। मेलामा नेपालीले निर्माण गरेको दैनिक जीवनमा प्रयोग हुने रोबोटको पनि प्रदर्शन गरिनेछ। सूचना प्रविधिको क्षेत्रमा अध्ययनरत विद्यार्थीले मेला स्थलमै बायोडाटा बुझाउन सक्नेछन्। क्यान महासंघले ती बायोडाटालाई IT कम्पनीहरूमा पठाइदिने र रोजगारीका लागि आवश्यक सहजीकरण गर्ने जनाएको छ। मेलामा 175वटा स्टल रहनेछन्। मेला अवलोकनका लागि सर्वसाधारणलाई प्रवेश शुल्क 100 रुपैयाँ र विद्यार्थीका लागि 50 रुपैयाँ तोकिएको छ। साथै अनलाइन टिकट खरिदमा 10% छुट हुने क्यान महासंघले जनाएको छ। महोत्तरीको सोनामा गाउँपालिका स्थित सोनामा चोकमा सडक बन्द गरी बजार सञ्चालन हुने गरेको छ। बिहिबार आइतबार चोक नै बन्द गरेर पसल सञ्चालन गरिँदा यातायात नै ठप्प हुने गरेको छ। माइस्थान गौशाला समसी सडकको पर्सा चोक नजिक बाटोमै बजार सञ्चालन गरिँदा दुर्घटनाको जोखिम समेत बढेको छ। सोनामा गाउँपालिकाले भने बजार व्यवस्थापनको पहल भइरहेको जनाएको छ।
अगाडिदेखि लागिरहेको बजार हो, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि म सोचमा छु।
सडकमा बिक्री हुने तरकारी, मासु र खाद्यान्न लगायतका सामग्री जनस्वास्थ्यका लागि समेत राम्रो नहुने चिकित्सकहरू बताउँछन्। धुलो लगायतको फोहोर मिसिने भएकाले खाने र किन्ने बेलामा विचार गर्नुपर्ने उनीहरूको सुझाव छ।
सडकमा जुन हाट बजारहरू लागिरहेको छ यसको स्वास्थ्यमा एकदम प्रतिकूल असर पर्ने स्वाभाविकै छ। किनभनेदेखि यसमा दुई प्रकारको चिज हुन्छ, एउटा कुहिने चिज र नकुहिने चिज।
सोनामा मात्र होइन, महोत्तरी जिल्लाभरि झन्डै 100 भन्दा बढी स्थानमा सडकमै बजार सञ्चालन हुने गरेको छ। व्यापारीहरूले सडक कब्जा गरी पसल थाप्ने गरे पनि त्यसलाई व्यवस्थित गर्ने र रोक्ने पहल भने कुनै निकायबाट भएको छैन। परम्परागत बजारहरू लामो समयदेखि बाटोमा नै लाग्ने गरेकाले हटाउन पहल हुन नसकेको हो। समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ कैलालीको अत्तरिया उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको सुदूरपश्चिम प्रादेशिक महोत्सवको तयारी तीव्र भइरहेको छ। पुस 27 गतेदेखि माघ 7 गतेसम्म सञ्चालन हुने महोत्सवको मुख्य उद्देश्य त्यस क्षेत्रको पर्यटन, कला संस्कृति र धार्मिक क्षेत्रको उजागर रहेको आयोजकको भनाइ छ।
यहाँको कुन कला संस्कृतिहरू छ, वेशभूषाहरू छ, पर्यटकीय क्षेत्रहरू छ, यिनीहरूलाई चाहिँ मेन उद्देश्य हाम्रो त्यही हो, के अरे तिनीहरूलाई उजागर गर्ने र चाहिँ अब बाहिर चाहिँ तिनीहरूलाई प्रचार प्रसार गराउने।
महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ भने 150वटा स्टलहरू रहनेछन्। सुदूरपश्चिम प्रदेशका कला संस्कृति झल्कने सामग्रीहरूको प्रदर्शनी रहनेछ। महोत्सवमा प्रवेश शुल्क विद्यार्थीहरूका लागि 40, सर्वसाधारणका लागि 50 रुपैयाँ रहेको छ भने अशक्त अपाङ्ग भएका व्यक्तिहरूका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। मंगलबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 59,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपैयाँले बढेर प्रति तोला 59,900 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर प्रति तोला 59,600 रुपैयाँमा कारोबार भएको छ।
मंगलबार चाँदी भने 5 रुपैयाँले घटेर प्रति तोला 755 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,355 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,100 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। मिथिला लघुवित्तले 50% हकप्रद निष्कासन गर्ने प्रयोजनका लागि माघ 1 गते शेयरधनी दर्ता किताब बन्द गर्ने भएको छ। नेप्सेले जारी गरेको सूचना अनुसार पुस 30 गतेसम्म कायम शेयरधनीले मात्र लघुवित्तको हकप्रद खरिद गर्न आवेदन दिन सक्नेछन्। लघुवित्तको शेयर बिक्री प्रबन्धकमा काठमाडौँ क्यापिटल रहेको छ। लघुवित्तले 2:1 अनुपातमा चुक्ता पुँजीको 50% अर्थात् 3,29,89,000 रुपैयाँ बराबरको 3,29,890 किता हकप्रद जारी गर्नेछ। लघुवित्तको हाल चुक्ता पुँजी 6,59,77,000 रुपैयाँ छ। हकप्रद निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 10,58,61,000 रुपैयाँ पुग्नेछ। नेपाल एसबीआई बैंकले पुस 30 गते साधारण सभा बोलाएको छ। बैंकले लगानीकर्तालाई 15.79% लाभांश वितरण गर्ने प्रस्ताव साधारण सभामा लैजाँदैछ। एसबीआईले गत वर्षको नाफाबाट 5% बोनस सेयर र 10.79% नगद वितरण गर्न लागेको हो। पुस 17 गतेसम्म कायम सेयरधनीले यो लाभांश पाउन सक्नेछन्। बैंकले पुस 30मा वार्षिक साधारण सभा गर्न पुस 18 गतेदेखि साधारण सभा हुने दिनसम्म बुक क्लोज गरेको छ। बैंकले 40,23,45,263 रुपैयाँ बोनसमा र 86,82,18,725 रुपैयाँ नगद लाभांशमा वितरण खर्च गर्नेछ। हाल बैंकको चुक्ता पुँजी 8,04,69,05,000 रुपैयाँ छ। प्रस्तावित बोनसपछि पुँजी 8,44,92,50,250 रुपैयाँ पुग्नेछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा एसबीआईले 48,53,63,000 रुपैयाँ खुदनाफा कमाएको छ। साधना लघुवित्त वित्तीय संस्थाले पुस 28मा दोस्रो वार्षिक साधारण सभा बोलाएको छ। साधनाले 100% हकप्रद निष्कासन गर्ने विशेष प्रस्ताव लैजानेछ। कम्पनीले हाल कायम चुक्ता पुँजी 4,90,00,000 रुपैयाँबाट 100% हकप्रद जारी गर्न लागेको हो। कम्पनीको अधिकृत पुँजी 20 करोड र जारी पुँजी 14,43,30,000 रुपैयाँ पुर्याउने प्रस्ताव पनि पेश हुनेछ। हाल यस कम्पनीको चुक्ता पुँजी 4,90,00,000 रुपैयाँ छ। हकप्रद बिक्रीपछि साधनाको चुक्ता पुँजी 9,80,00,000 रुपैयाँ पुग्नेछ। निकै चर्चामा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत केही ठाउँको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण कार्य सुस्त गतिमा भइरहेको छ। पर्सा राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्रमा पुनः डीपीआर निर्माण गर्नु परेपछि रेलमार्गको निर्माण अवधि समेत लम्बिने देखिएको छ।
सरकारले पूर्व पश्चिम रेलमार्ग खण्ड खण्ड गरी निर्माण गर्ने योजना बनाएको छ। पूर्वको बर्दिवास पश्चिममा रेलमार्गको निर्माण अघि बढे पनि पश्चिमतिर भने डीपीआरको काम समेत सकिएको छैन। करिब 1000 किलोमिटर लम्बाइ रहेको रेलमार्गको निर्माण भने काम सुरु भएको 10 देखि 15 वर्षमा सक्ने लक्ष्य रहेको छ। सुरुमा चितवन र पर्सा राष्ट्रिय निकुञ्ज हुँदै रेलमार्गको डीपीआर तयार पारिएको थियो। दुर्लभ वन्यजन्तुको वासस्थान नाश हुने भन्दै वन मन्त्रालयले निकुञ्जको विकल्प खोज्न रेल विभागलाई आग्रह गरेपछि अहिले निकुञ्ज छलेर रेलमार्ग बनाउने गरी डीपीआर निर्माण भइरहेको छ।
निजगढ, हेटौँडा, भरतपुरको चाहिँ एउटा अब हामीले रेलवेको त्यसको चाहिँ डिपिआर गराउने क्रममा छौँ। अब योभन्दा अगाडि चाहिँ नि जुन रेलवे अलाइनमेन्ट पर्सा राष्ट्रिय निकुञ्ज लगायत यो चितवन राष्ट्रिय निकुञ्जबाट चाहिँ नि थ्रु भएर गएको थियो। अब त्यसको बारेमा चाहिँ विविध पक्षबाट जैविक लगायत पर्यावरणीय दृष्टिकोणबाट चाहिँ यो उपयुक्त नहोला भन्ने कुराहरू पनि उठेको हो।
अहिले निकुञ्ज छलेर निजगढ, हेटौडा, भरतपुर हुँदै नवलपरासी निस्कन सकिने गरी रेलमार्गको खाका बनेको छ। यही आधारमा रेलमार्गका लागि डीपीआर तयार भइरहेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणका लागि प्रति किलोमिटर करिब 80 करोड रुपैयाँ लाग्ने रेल विभागको प्रारम्भिक अनुमान छ।
1 किलोमिटरको चाहिँ हामीले अन्त म टेन्टेटिभली भन्दाखेरि 70-80 करोडको हाराहारीमा भनौँ न, त्यति चाहिँ छ।
पर्याप्त बजेट र नयाँ प्रविधि भित्राउन सरकारले सहयोग गरे काँकडभिट्टादेखि बर्दिवाससम्मको रेलमार्ग भने 5 वर्षमा तयार हुने रेल विभागले दावी गरेको छ। अझै पूर्ण रूपमा डिपिआर तयार नभएको हुँदा रेलमार्गको निर्माण कार्य लम्बिने देखिएको छ। डिपिआर बनेपछि मात्रै रेलमार्ग निर्माणको प्रारूप तयार हुनेछ। रेलमार्गको निर्माण विक्रमसम्म 2069 सालमा सुरु भएको थियो। लामो समयदेखि रुख कटानीदेखि मुआब्जा विवाद झेल्दै आएको रेलमार्गको भौतिक निर्माण पछिल्ला वर्षहरूमा भने थोरै अघि बढेको छ।
प्रदेश 5 सरकारले बजार मूल्यभन्दा बढी रकम तिरेर गाडी खरिद गरेपछि विवाद बढेको छ। गाडी खरिदको सर्वसाधारणले विरोध गरेपछि प्रदेश संसदले समेत छानबिन प्रक्रिया अघि बढाएको छ।
प्रदेश सरकारले 16वटा सवारी साधन खरिदमा आर्थिक अनियमितता भएको देखिएपछि प्रदेश 5 सांसद अन्तर्गतको लेखा समितिले कागजात पेश गर्न निर्देशन दिएको छ। भारतीय गाडी निर्माता टाटा कम्पनीको टाटा सफारी स्ट्रोम VX 4/4 medal नामका 13 र अन्य दुईवटा सवारी साधनको खरिदमा अनियमितता भएको भन्दै लेखा समितिले छानबिन गर्न निर्णय गरेको हो। यी गाडी बुटवलको सफल अटो इन्टरनेसनलबाट खरिद गरिएको थियो।
प्रति व्यापक छलफल पनि गरेका छौँ र अहिले प्रक्रिया र कागजातहरू हामीले 28 गतेको मिटिङभन्दा पहिले नै सचिवालयमा, सार्वजनिक लेखा समितिको सचिवालयमा ल्याइसक्नु भनेर निर्देशन दिएका छौँ। 28 गते हामी छलफल गर्छौँ र त्यसको त्यस्तै पर्यो भने हामी उपसमिति गठन गरेर त्यसको छानबिन गर्छौँ।
प्रदेश सभामा सत्ता पक्षका सचेतकदेखि प्रत्येक विषयगत समितिका सभापतिहरूका लागि 13वटा नयाँ गाडी खरिद गरिएको थियो। 13वटा गाडी खरिदका लागि प्रदेश सभाले करिब 8 करोड रुपैयाँ खर्च गरेको छ। 13 गाडीमध्ये 11वटा गाडी टाटा स्ट्रम रहेका छन्। सफल अटो इन्टरनेसनल बुटवलबाट किनिएको गाडी जसको मूल्य प्रति गाडी 71,94,000 पर्छ।
हामीले टेन्डर गरे अनुसार हामीले हाम्रो स्पेसिफिकेसन भन्दा कम मूल्यमा उहाँहरूले बोल के अरे कबोल अङ्क देखाउनु भएको छ। त्यो हिसाबले हामीले त्यसलाई मूल्याङ्कन प्रक्रियामा लग्यौँ, हैन। अब यसपछि के अरे बार्गेनिङ गर्ने, त्यसमा पनि बार्गेनिङ गर्ने अथवा अरू कुनै गर्ने कानुनी व्यवस्था रहेछ भने त हामी त्यो पनि गर्छौँ।
इबिडिटबाट टेन्डर गरी खरिद गरिएका गाडी खरिद गर्दा पाउनुपर्ने छुट बिमा लगायतमा कम्पनीले बेहोर्ने खर्च समेत जोडेर बजार मूल्यभन्दा बढी खर्च गरेको आरोप लागेको छ। लेखा समितिका सभापति दिल्ली चौधरी चढ्ने गरेको लु 1 झ 441 नम्बरको टाटा स्ट्रोम गाडीको सकर 5000 किलोमिटर नपुग्दै बिग्रिएको र पिकअप पनि नलिएको बताइएको छ।
सडक निर्माणमा भएको लापरवाहीले महोत्तरीको जलेश्वरका बासिन्दा पानी, टेलिफोन र इन्टरनेट सेवाबाट वञ्चित भएका छन्। ठेकेदारले सडकमा जथाभावी खाल्डो खनेर बन्द भएका यी सेवा 2 महिना पुग्दा पनि सुचारू गरिएको छैन।
नाला निर्माणका क्रममा जलेश्वरको सडकका ठाउँ ठाउँमा जथाभावी खाल्डाखुल्डी खनिएपछि खानेपानी, फोन र इन्टरनेट सेवा प्रभावित भएको छ। जलेश्वर नगरभरि नै अहिले जतासुकै खाल्डाखुल्डी देखिन्छन्। नेपाल टेलिकम जलेश्वर शाखाबाट वितरित टेलिफोन र एडिएसएल इन्टरनेट 2 महिनादेखि अवरुद्ध छ। खानेपानी संस्थानबाट वितरित पानी पनि प्रभावित भएको छ।
यहाँ पर हम लोग बैठे हैं, हम लोग बुड़बक आदमी है का। मानिए ये जनता, ये व्यापारी सब जो है इतना पीड़ा भोग रहा है, जबकि आप जो है वो माघ फागुन आ रहा, विवाह शादी का टाइम है कि व्यापारी 2 रुपया नहीं जो कमाएगा तो कहाँ से ये यानी कि भाड़ा देगा।
जमिनमुनि बिछ्याइएको तार काटिएपछि करिब 400 लाइन फोन अवरुद्ध भएको टेलिकमले जनाएको छ। खानेपानीको पाइप पनि ठाउँ ठाउँमा फुटेपछि नगरवासीसँगै जनप्रतिनिधि समेत आक्रोशित बनेका छन्।
नगरपालिकाको मार्केटको अवस्था यो छ, तपाईँहरूले द्रुत गतिमा यो नगरपालिकाको काम गरिदिनु पर्यो भनेपछि उहाँहरूले इमिडिएटली क्षणिकको लागि इमिडिएटली उहाँले बोलाएर सबै काम लगाउनु भयो। तर फेरि भोलिपल्टदेखि जस्ताको तस्तै त्यही अवस्थामा रहेकोले हामीहरू चाहिँ हामी व्यापारी लगायत जनप्रतिनिधिहरू हामीहरू चाहिँ यहाँनिर उसमा बसेको छौँ, धरना भएछौँ।
खानेपानी, सञ्चार लगायतका सुविधाबाट वञ्चित भएपछि स्थानीयले जलेश्वरमा विरोध प्रदर्शन समेत गरे। ठेकेदार कम्पनीलाई कारवाही गर्नुपर्ने माग थियो। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनुषा अन्तर्गत जलेश्वरका विभिन्न 15वटा सडकमा ढल तथा नाला निर्माणको काम भइरहेको छ। त्यसका लागि 82,05,32,861 रुपियाँ बजेट विनियोजन भएको छ। एक्साभेटरको प्रयोग गरेर गहिराईसम्म खनिएपछि अवरुद्ध भएको सेवा सुचारू गर्ने बारे कसैले चासो लिएको भने पाइँदैन।
विगतमा करिब बन्दको अवस्थामा पुगेको सरकारी स्वामित्वको उदयपुर सिमेन्ट कारखानाले क्षमताभन्दा बढी उत्पादन गर्न थालेको छ। पछिल्लो समय राम्रो र प्रभावकारी व्यवस्थापनका कारण जलजलेमा रहेको देशकै ठूलो सिमेन्ट उद्योगले उत्पादनमा ठूलो फड्को मारेको हो।
800 मेट्रिक टन उत्पादन क्षमताको उदयपुर सिमेन्ट उद्योगले यति बेला क्षमताभन्दा बढी उत्पादन गरी नयाँ इतिहास कायम गरेको छ। सम्पूर्ण पाट पूर्जा तथा मेसिनहरू मर्मत तथा सुधार गरी सञ्चालित उद्योगको पछिल्लो समय 800 मेट्रिक टनभन्दा बढी सिमेन्ट उत्पादन गर्दै आएकोमा गत शनिबार इतिहासकै नयाँ रेकर्ड कायम गरिएको हो।
5-7 दिन अगाडि चाहिँ हाम्रो प्रडक्सन चाहिँ दैनिक 840 टन, 835, 815 भइरहेको थियो भने अस्ति 21 गते चाहिँ हाम्रो 930 टन पर डे उत्पादन भएको छ। यो चाहिँ उदयपुर सिमेन्टको इतिहासमा प्रतिदिनको उत्पादनमा सबभन्दा धेरै उत्पादन भएको हो।
शुक्रबार बिहान 6 देखि शनिबार 6 बजेसम्ममा उद्योगले 930 मेट्रिक टन सिमेन्ट उत्पादन गर्यो। उत्पादित सिमेन्टको परिणाम क्षमताभन्दा 130 मेट्रिक टन बढी हो। यसअघि पनि उद्योगले 835 मेट्रिक टनसम्म सिमेन्ट उत्पादन गरेको थियो। विगतमा 200-300 मेट्रिक टन मात्र उत्पादन दिने उद्योगले सुधारसँगै बढेको उत्पादनले मजदुर, कर्मचारी र स्थानीय पनि उत्साहित भएका छन्।
उद्योगले राम्रो उत्पादन गर्न थालेपछि हामी धेरै खुसी छौँ।
विगतमा नियमित विद्युत आपूर्ति नहुने समस्या भोग्दै आएको उद्योगले विद्युत आपूर्ति सहज भएसँगै उत्पादन क्षमता बढाउँदै लगेको हो। जापानले 2046 सालमा सरकारलाई हस्तान्तरण गरेपछि खस्कँदै गएको उद्योगले पछिल्लो समय अनपेक्षित उपलब्धि हात पारिरहेको छ।
इन्द्र कुमार पौडेलले जुन जीएम साहब जीएम नियुक्ति भएर आउनुभयो, महाप्रबन्धक नियुक्ति भएर आउनुभयो, उहाँ नियुक्ति भएपछि उद्योगको सुधारको कार्यक्रम सञ्चालन भएका हुन्। 25-30 वर्षसम्म चाहिँ हुन नसकेका चाहिँ मर्मतका कार्यहरू उहाँले आफ्नो 2-3 वर्षको कार्यकालमा त्यसलाई चाहिँ क्रमशः सुधार गर्दै लानुभयो। त्यसको त्यही कारण, मुख्य कारण चाहिँ त्यही हो।
विगतमा उद्योग राजनीतिक भागबण्डा, नियुक्ति र कर्मचारी आन्दोलनले थलिएको थियो। 2 वर्ष अघिसम्म 300 देखि 400 मेट्रिक टन उत्पादन गर्दै आएको उद्योगले अहिले 750 मेट्रिक टनभन्दा बढी सिमेन्ट उत्पादन गर्दै आएको हो, जुन आफ्नो उत्पादन क्षमताको 95% हो। उद्योगको जम्मा उत्पादन क्षमता दैनिक 800 मेट्रिक टन छ।
मोरङको कटहरी स्थित गोपाल फन पार्कभित्र मिनी रेल सञ्चालनमा आएको छ। मिनी रेल सञ्चालनमा आएपछि पार्कमा आउने पर्यटकको संख्या बढेको छ।
कटहरी गाउँपालिका 2 स्थित फन पार्कमा मिनी रेल सञ्चालनमा आएपछि हेर्नेको घुइँचो लागेको छ। विराटनगर आएर रेल हेर्न भारत जाने सर्वसाधारणलाई लक्षित गरी पार्कमा मिनी रेल सञ्चालन गरिएको हो।
बच्चाहरू रमाउने गरी, ठुलो मान्छे पनि चढ्न मिल्ने गरी हामीले यो रेल बनाएर यहाँ सञ्चालन गरेको हौँ। अब यसको अब जे होस्, अब हामीले अब सबै सामानहरू यहीँबाट अलि महँगो भए पनि लागत लगभग अब हाम्रो 25 लाख जति पुग्यो। यसलाई अझ विस्तार गरेर हाम्रो पुरै 13 बिघाको क्षेत्रफलमै यसलाई चलाएर पुरै आफ्नो पार्क घुमाउने योजना छ।
डिजेलबाट गुड्ने रेलमा 20 जनाको क्षमता रहेको छ। एकजना चालक रहने रेलमा 4वटा डिब्बा छन्। करिब 500 मिटर फन पार्कको प्रवेशद्वारदेखि वरिपरि रेलको लिक बिछाइएको छ। फन पार्कमा 2 करोड लगानी भएको छ। रेल सञ्चालनकै लागि मात्रै सञ्चालकले 25 लाख रुपैयाँ लगानी गरेका छन्। 12 वर्षसम्मका 50 रुपैयाँ र त्यसभन्दा माथि उमेर समूहकालाई 100 रुपैयाँ शुल्क पार्कले तोकेको छ। यहाँ पुग्नेहरू पार्कमै भए पनि रेल चढ्न पाएकोमा दङ्ग हुने गरेका छन्।
अनि क्लिन इन्भाइरोमेन्ट अनि ब्युटिफुल फ्लावर्स लगायतका अरू थुप्रै कुरा, ट्रेन, बोटिङहरू।
फन पार्कमा बोटिङ लगायत अन्य सुविधा पनि छन्। गत वर्ष पुसदेखि सञ्चालनमा आएको फन पार्कमा आन्तरिक सहित भारतीय पर्यटक समेत पुग्ने गरेका छन्। पार्कले पर्यटन प्रवर्धनमा समेत सहयोग गरेको यहाँ पुग्ने बताउँछन्।
त्यही हो, विदेशीहरू अब जस्तै हामीले विदेशबाट ल्याउनु पर्ने सामानहरू ल्याएर थप गऱ्यो भने त्यसमा आकर्षण हुन्छ, राम्रो देखिन्छ। अब अहिले पनि ठिकै छ, राम्रै छ। अब त्यो अलि विस्तार गर्न सक्यो भने बाहिरको कुराहरू पनि ल्याएर विदेशका कुराहरू देखाउन सक्यो भने अलि अझ सुविधा राम्रो।
विराटनगर रंगेली रोडसँगै जोडिएको फन पार्कको एक वर्षमा 25,000ले अवलोकन गरेका छन्। तीमध्ये 5,000 भारतीय पर्यटक छन्।
स्थानीय बजारमा मात्र होइन, बैतडीमा महको माग भारतीय बजारमा पनि निकै धेरै छ। स्थानीय सरकारले आवश्यक सहयोग नगरे पनि सहज बजार र थोरै मेहनतले आकर्षक आम्दानी हुने मौरी पालनप्रति कृषकको आकर्षण भने बढ्दो छ।
जिल्ला सदरमुकाम स्थित दशरथचन्द नगरपालिकाका कृषकले मौरी पालन व्यवसायबाट वर्षमा लाखौं आम्दानी गरेका छन्। दशरथचन्द नगरपालिका 5 का कृषक वासुदेव भट्टले उरा गाउँ सहकारी मार्फत दर्जनौं मौरी कृषकलाई एकजुट बनाएका छन्। गत वर्ष 12 क्विन्टल मह बेचेको सहकारीले यो वर्ष मौसमले साथ दिएमा 16 क्विन्टल उत्पादन गर्ने लक्ष्य राखेको छ।
साल हाम्रो यो उरागाउँ कृषि सहकारी संस्थाको जम्मै म हाम्रो 12 क्विन्टल निक्लिया, 1212 किलो कि 14 किलो निक्लिएको थियो हजुरको। अहिले चाहिने हाम्रो 16 क्विन्टल निक्ला भन्ने आशा त छ हजुरको। अब पुग्छ कि पुग्दैन अब यो मौसममा निर्भर हुन्छ हजुरको।
दशरथचन्द नगरपालिकामै अर्का मौरी व्यवसायी हुन् सुदर्शन लेखक। उनले दुईजनालाई रोजगारी दिएर 85 घार माउरी पालेका छन्। लघुवित्तको जागिर छाडेका लेखकले स्थानीय चुडामणि भट्टलाई साथमा लिएर मौरी पालन गरेका छन्। सरकारी सहयोग नपाएको गुनासो गर्ने उनी आउँदो वर्षसम्म 200 घार माउरी पुर्याउने योजनामा छन्।
अहिले हामी दुईजना दिनमा स्टाफ पनि छन्, एकजना दिन एकजना राति बस्ने। मसँग 85 घार मौरी छन्। यो साल मह उत्पादन कम भयो हजुर, 12 क्विन्टल मह भयो। लास्ट लडाइँ 13 क्विन्टलसम्म पुग्ला। अहिलेसम्म कहीँबाट पनि केही अनुदान मिलेको छैन।
भट्ट र लेखक मात्रै होइन, नगरका थुप्रै कृषकहरू आफ्नै व्यावसायिक प्रयासमा मौरी पालन गरिरहेका छन्। राजनीतिक कार्यकर्ताले मात्रै सरकारी सहयोग पाएको गुनासो गर्ने मौरी कृषक स्थानीय सरकारले कुनै सहयोग नगरेको बताउँछन्। पछिल्लो समय दशरथचन्द नगरपालिका मह पकेट क्षेत्रको रूपमा समेत परिचित बन्दै आएको छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। गत सातादेखि निरन्तर घटिरहेको शेयर बजारमा सोमबार केही अङ्कले बढे पनि मंगलबार पुनः घटेको हो। बैंकको ब्याजदर नघट्नु, अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुनु र पुसमा लगानीकर्ताले बैंकको सावा र ब्याज तिर्नुपर्ने दबावले शेयर बजारमा नेप्से परिसूचक घटेको हो। मंगलबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 0.4 अङ्कले घटेर 1177.07 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.09 अङ्कले घटेर 249.84 अङ्कमा बन्द भएको छ। मंगलबार 160 कम्पनीको 34,27,86,596 रुपैयाँ भन्दा माथिको 11,09,020 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 10 समूहमध्ये विकास बैंक, उत्पादन तथा प्रशोधन, अन्य र लघुवित्त समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा र जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। नेपाल बैंक लिमिटेडको 8 करोड 86 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि आरम्भ माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले भने झण्डै 7% गुमाएका छन्। पुँजी बजार सुधारका लागि केही प्रयास भए पनि दोस्रो त्रैमासको बैंकको ब्याज तथा राज्यलाई तिर्नुपर्ने करको भुक्तानीका साथै बैंकको ब्याजदरमा सुधार हुने संकेत नदेखिँदा बजार घटेको हो। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।